नमस्कार, तपाईँलाई मेरो यो डेली भ्लगमा स्वागत छ। आज पार्ट 2, अप्रिल 2 पनि अनि पार्ट 2 पनि। मैले चाहिँ विशेष गरेर हिजोदेखि अप्रिल 1 देखि चाहिँ तपाईँहरूसँग मोर कनेक्सन हुनको लागि मेरो डेली भ्लग, जसमा चाहिँ महत्त्वपूर्ण केही कुराहरू हुन्छ भने चाहिँ तपाईँहरूमा सेयर गर्नलाई भिडियो बनाइरहेको छु। यहाँ ठ्याक्कै जाँदा जाँदा चाहिँ एकजना दिदीसँग भेट भएको छ। नमस्कार दिदी।
नमस्ते।
भिडियो बनाउँदै आउँदै थिएँ, यहाँ टाउन हिँडेको। तपाईँ?
म नि यहाँ बजार हिँडेको।
ए है, सन्चै हुनुहुन्छ नि?
सन्चै।
ए ल ल दिदी, हजुर सन्चै। नानी घरमै। हजुर। आज एक्लै। अनि खासमा चाहिँ आज बिहानै उठेर तल किचनमा जाँदाखेरि चाहिँ दाजु काममा जानु भएन रहेछ। अनि किन जानु भएन भनेर अब सोधखोज यताउति गर्दाखेरि उहाँलाई रातभरि ज्वरो आएछ क्या। हुन चाहिँ उहाँलाई असन्चो भएको निकै भएको थियो, लगभग एक महिना जस्तो भइसक्यो क्या उहाँलाई एकदमै अलिक सन्चो नभएको, घाँटी दुखेको। अनि त्यो भएको भएर चाहिँ अब के गर्ने भनेर जिपीमा पनि गइयो, केही भएको छैन, ठिकै छ भनेर भनिरहेको थियो नि त। अनि त्यही भएर हिजै मात्रै पनि ब्लड टेस्ट चाहिँ गरेको थियो, त्यसको रिजल्ट आउन चाहिँ बाँकी थियो। अनि त्यो अब इमर्जेन्सी जानुपर्छ भनेर सरसल्लाह भयो। घर सरसल्लाह भएपछि चाहिँ हामी इमर्जेन्सी गयौँ। इमर्जेन्सी पुगेर इन्ट्री गरियो। लगभग तपाईँहरूलाई चाहिँ इन्फर्मेसनको लागि यहाँ बेजिङस्टोकमा चाहिँ कस्तो डिपार्टहरू छुट्याएको रहेछ क्या अहिले, यो यहाँ अर्जेन्ट ट्रिटमेन्ट सेन्टर अनि इमर्जेन्सी भन्ने। अर्जेन्ट ट्रिटमेन्ट सेन्टरमा चाहिँ अब उनीहरूलाई अलिकति कम इमर्जेन्सी लागेकोहरू चाहिँ त्यहाँनिर रिफर गरिदिने, अनि त्यहाँ चाहिँ अब जिपीले नै हेर्ने, त्यहाँ पनि डक्टरले नै हेर्ने। अनि अर्को भनेपछि इमर्जेन्सी भनेको चाहिँ त्यहाँ चाहिँ अलिकति छिटो सबै त्यो अब के भन्छ इन्भेस्टिगेसनहरू पनि हुने क्या। अनि हामीलाई चाहिँ इमर्जेन्सीमै पठायो दाजुको, अब किनभने एक महिनै लगभग हुन आँटिसकेको थियो नि त, राति राति ज्वरो आउने अनि खानालाई अलिक गाह्रो हुने, अनि यो अब यो पनि सुन्ने जस्तो हुने भएको थियो। अनि त्यही भएर चाहिँ डक्टरलाई जानुसाथ लगभग आधी घन्टामा पर्खेको, एक घन्टामा चाहिँ भित्र पस्यो। भित्र पसेर आधी घन्टामा डक्टरले आएर हेरेर, ठिकै छ, अब चाहिँ यो एक्सरेहरू गरेर हेरौँ, ब्लड टेस्ट गरौँ फेरि भनेर चाहिँ त्यो गरायो। अनि ब्लड टेस्ट पनि गरायो, प्लस एक्सरे सेक्सरे गराएर सबै लास्टमा फाइनल चाहिँ के भयो भने दाजुलाई चाहिँ त्यो ग्ल्यान्डुलर डिजिज भएर रहेछ क्या, बाहिर फेभर भनौँ न, त्यसको सिम्टम नै भनेको चाहिँ एकदमै हाई फिभर हुने, अनि यो हुन्छ नि यो एरिया सुन्ने जस्तो हुने, अनि एकदमै रेस्टलेस हुने, राति राति ज्वरो आउने, त्यसको सिम्टम नै त्यो हुँदो रहेछ क्या। त्यहाँ देखायो। अनि ठ्याक्कै फेरि नेपाली डक्टर रहेछ क्या, नेपाली डक्टरसँग भेट भयो। नेपाली डक्टरले चाहिँ यस्तो यस्तो भएको, वरि गर्नु पर्दैन, यो चाहिँ आफै जान्छ, यसको केही उपचार पनि हुँदैन भनेर भनिसके पछाडि चाहिँ, तर अब यसले लिभरहरूमा हानेको छ कि छैन यो डिजिजले, डिजिज भन्दा नि यो भाइरस, काइन्ड अफ भाइरस रहेछ है। तपाईँहरूको लागि एउटा इन्फर्मेसन, मलाई चाहिँ नयाँ लाग्यो यो ग्ल्यान्डुलर फिभर यो भाइरस भन्ने चाहिँ। अनि यस्तो हुन्छ भनेर सबै नेपाली डक्टरले सबै भनिसके पछाडि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ। निस्केर म आज चाहिँ टाउन जानुपर्ने थियो, मेरो साथी बिमलाको काम गरिदिनु पर्ने थियो, उसको चाहिँ त्यहाँ गएर सुन रिसिभ गरिदिनु पर्ने थियो। गएर अनि सुन रिसिभ गर्नलाई म चाहिँ हिमालयन ट्रेडिसनल ज्वेलरी सपमा गएँ, टिकटक पनि बनाएको छु। त्यहाँ गएर चाहिँ अनि अहिले म जाँदैछु यहाँ टाउनमा। खासमा चाहिँ दाजुलाई छोडिराखेर म टाउनमा आएको थिएँ, टाउनमा काम गर्नलाई त्यहाँ, किनभने नेपाली डक्टर नेपाली नर्स भएको भएर। अनि यस्तो भोक लाग्यो, ब्रेकबाट टमाटर खाँदैछु, आलु चिप्स खाँदैछु। अनि फेरि हस्पिटल जानुपर्ने भयो क्या, किनभने त्यहाँ फार्मेसीमा पठाएको रहेछ। अनि फार्मेसीको मान्छेले के भन्नु के भन्नु भन्नुहुन्छ क्या दाजु। अनि त्यही भएर अब अलिक यो एक्सन कस्तो गाह्रो हुन्छ नि त यिनीहरूको बुझ्न। अनि अब भर्खर आउनुभएको दाजु है, त्यही भएर अब जाँदैछु म फेरि हस्पिटल। अहिले चाहिँ ठ्याक्कै घर आइपुग्यौँ हामी। म फेरि टाउनबाट चाहिँ उता गएँ, हस्पिटल गएँ दाजुको। त्यहाँनिर चाहिँ कस्तो मिस्टेक गरिदियो भने आज डक्टर नेपाली डक्टर थियो क्या, नाम चाहिँ नभनौँ होला, झन्डै भनिहालेँ। नेपाली डक्टर थियो, मजाले हेऱ्यो, सबै गरिदियो है। लास्टमा चाहिँ बिचरा अब ब्रेक जानु हतारले हो कि किन हो, प्रेसक्रिप्सन नै सेन्ड गर्दैन रहेछ क्या फार्मेसीमा। अनि फेरि त्यहाँ के भन्नु भन्नु, अनि त्यही भएर फेरि म गएँ, अनि दाजुलाई लिएर अनि फेरि त्यहाँ फार्मेसीमा गएर सोधेर अनि केही आएकै छैन, प्रेसक्रिप्सन अर्डरै आएको छैन, गएर लिएर आइज भनेर पठाएर फेरि अर्डर लिन गएर ल्याएर अनि पर्खिँदा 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 बिचमा कफी खाँदै पर्खिँदा पर्खिँदा लगभग 2, 2.5 घन्टा जस्तो पर्खाइ भयो दबाई लिनकै लागि। यस्तो पर्खाइ भयो। अनि पर्खाइसके पछाडि चाहिँ दबाई लिएर हामी अहिले घर आइसकेको छौँ। यस्तो छ। अनि मैले बिच बिचमा टिकटकहरू पनि मजाले बनाएको छु। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। धन्यवाद, बाई बाई।